आज हामी बाइबलको एउटा एकदमै शक्तिशाली पुस्तक यहोशूको पुस्तकबारे कुरा गर्दैछौँ। यो पुस्तकले हामीलाई साहस, प्रतिज्ञा र साँचो विजयको अर्थ के हो भनेर सिकाउँछ। ल सुरु गरौँ है त। यो चर्चाको सुरुवात एउटा न्यानो अभिवादनबाट गरौँ है। हामी नेपाली क्रिस्चियनहरूले प्राय भन्ने गर्छौँ जय मसीह। यसको अर्थ हो ख्रिस्टको जय होस्। अब यो पुस्तकको मुख्य पात्र को हुन् त? उहाँ हुनुहुन्छ यहोशू। अनि रमाइलो कुरा के छ भने उहाँको नामले नै पुरै पुस्तकको सार बताउँछ। यहोशू अर्थात् परमप्रभु नै उद्धार हुनुहुन्छ। र साँच्चै भन्नुपर्दा यो पुस्तकले यही कुरालाई बारम्बार प्रमाणित गरेको छ।
ल अब एकछिन कल्पना गरौँ त, इजरायलको महान अगुवा मोशाको मृत्यु भइसकेको छ। लाखौं मानिसहरूको एउटा पुरै राष्ट्र आफ्नो भाग्यको दोसान्धमा उभिएको छ। अब यस्तो अवस्थामा उनीहरूको नेतृत्व गर्न को अगाडि आउँछ? हो, यहोशू।
हेर्नुहोस्, यो कुनै सामान्य यात्राको अन्त्य थिएन। यो त त्यो घडी थियो जुन दिनको लागि उनीहरूले कुरिरहेका थिए। अब्राहम, इसहाक र याकुबलाई सयौं वर्ष पहिले परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो, त्यही प्रतिज्ञा पूरा हुने बेला आएको थियो। सोच्नुहोस् त, 40 वर्षको त्यो कठिन मरुभूमि यात्रापछि एउटा पुरै नयाँ पुस्ता त्यो प्रतिज्ञाको भूमिमा पस्न तयार भएर बसेको छ।
यहाँनिर एकदमै रोचक कुरा छ है। परमेश्वरले यहोशूलाई दिनुभएको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आज्ञा के थियो होला? कुनै युद्धको योजना? होइन, त्यो त थियो भित्री शक्तिको बारेमा, परमेश्वरको व्यवस्थामा कसरी अडिग रहने भन्ने प्रतिबद्धताको बारेमा।
परमेश्वरले उहाँलाई भन्नुभयो, बलिया र साहसी बन, नडराऊ, नआत्तिनु। यो केवल एउटा सल्लाह मात्र थिएन है, यो त एउटा आज्ञा थियो। अनि यो आज्ञा उहाँको व्यवस्थामा दिनरात मनन गर्ने कुरासँग सिधै जोडिएको थियो। अनि त्यो साहस कहाँबाट आउँछ त? त्यसको स्रोत के हो? त्यो थियो एउटा कहिल्यै नटुट्ने प्रतिज्ञा। परमेश्वरले भन्नुभयो, किनकि तिमी जहाँ जहाँ जान्छौ त्यहाँ परमप्रभु तिम्रो परमेश्वर तिमीसँग हुनुहुन्छ। कति शक्तिशाली कुरा होइन त? यसले के देखाउँछ भने साँचो साहस मान्छेको आफ्नै क्षमताबाट आउँदैन, बरु परमेश्वर साथमा हुनुहुन्छ भन्ने निरन्तर आश्वासनबाट आउँछ।
अब परमेश्वर साथमा हुनुहुन्छ भन्ने प्रतिज्ञा त भयो, तर यो प्रतिज्ञाको तुरुन्तै परीक्षा पनि भयो। उनीहरूको अगाडि दुईवटा ठूला चुनौतीहरू थिए। पहिलो, उर्लिरहेको यर्दन नदी पार गर्नु र दोस्रो, यरीहो जस्तो विशाल बलियो पर्खालले घेरिएको सहरको सामना गर्नु। अब यरीहो जस्तो सहर जित्न परमेश्वरले कस्तो योजना दिनुभयो होला? सुन्दा अलि अनौठो लाग्न सक्छ। उहाँको योजना कुनै सैनिक रणनीति जस्तो सुनिन्छ र? अह, सुनिँदैन। यो त सरासर विश्वासको परीक्षा थियो। यसले सैनिक बलमा होइन, तर परमेश्वरको वचनमाथि पुरै भरोसा र उहाँको आज्ञालाई अक्षरशः पालन गर्ने कुराको माग गरिरहेको थियो।
अनि परिणाम के भयो त? सोचे जस्तै जब उनीहरूले विश्वास र आज्ञाकारिताका साथ परमेश्वरले भन्नुभए अनुसार नै गरे, त्यो असम्भव जस्तो देखिने पर्खाल ढल्यो। यो विजय हतियारको बलले होइन, विश्वास र आज्ञाकारिताको शक्तिले मिलेको थियो। तर यो पुस्तकमा विजयको मात्र कथा छैन। यरीहोको त्यो भव्य विजयपछि नै आई भन्ने एउटा सानो सहरमा इजरायलीहरूले नराम्रो हार बेहोर्नु पर्यो। अचम्म लाग्छ होइन त? किन यस्तो भयो? कारण थियो एकजना मान्छे, आकान नामको एक व्यक्तिले परमेश्वरको स्पष्ट आज्ञा तोडेको थियो। यस घटनाले एउटा कुरा एकदमै प्रष्ट पार्छ, विजय पूर्ण रूपमा आज्ञाकारितासँग जोडिएको थियो।
यी सुरुवाती लडाईँहरू जितेपछि अब पुस्तकको अर्को महत्त्वपूर्ण चरण सुरु हुन्छ। त्यो हो प्रतिज्ञा गरिएको भूमिलाई इस्राएलका 12 कुलहरूमा बाँड्ने काम। यो केवल जग्गा बाँडेको जस्तो सामान्य कुरा थिएन। यो त परमेश्वरको शताब्दीौं पुरानो प्रतिज्ञा आँखा अगाडि नै पूरा भएको एउटा ठोस प्रमाण थियो।
यो नम्बरलाई हेर्नुहोस् त, 0। यो के को सङ्ख्या हो? यो हो परमप्रभुले दिनुभएका असल प्रतिज्ञाहरूमध्ये असफल भएको सङ्ख्या हो। बाइबलले यहोशू 21:45 यही घोषणा गर्छ, परमप्रभुले इस्राएलको घरानालाई दिनुभएको कुनै पनि असल प्रतिज्ञा अपुरो रहेन, सबै पूरा भयो, एउटा पनि प्रतिज्ञा खेर गएन। परमेश्वरको विश्वासयोग्यता साँच्ची नै 100% थियो।
अब कथाको अन्त्यतिर लागौं, जहाँ यहोशूको जीवनको पनि अन्तिम समय आइसकेको छ। अनि आफ्नो जीवनको अन्तिम क्षणमा उनले मानिसहरूलाई एउटा यस्तो चुनौती दिन्छन् जसले उनीहरूको विश्वासको बारेमा एउटा स्थायी र निर्णायक छनौट गर्न लगाउँछ।
उनले पुरै राष्ट्रको अगाडि एउटा प्रश्न खडा गर्छन्। ल अब भन, परमेश्वरले गर्नुभएका यी सबै आश्चर्यकर्महरू देख्यौं, उहाँका प्रतिज्ञाहरू पूरा भएको पनि भोग्यौं, अब भन तिमीहरू कसको सेवा गर्नेछौ? के साँचो परमेश्वरलाई पछ्याउँछौ कि अरू देवताहरूको पछि लाग्छौ?
अरूले जेसुकै निर्णय गरून्, यहोशूले आफ्नो अडान एकदमै स्पष्ट पार्छन् र उनको यो घोषणा बाइबलकै सबैभन्दा शक्तिशाली घोषणाहरूमध्ये एक बन्न पुग्छ। तर म र मेरो घरानाले त परमप्रभुको नै सेवा गर्नेछौँ। यो हेर्नुहोस् त, यो निर्णय व्यक्तिगत मात्र छैन, यो त एउटा पारिवारिक पुस्तान्तरमा सर्ने निर्णय हो।
त्यसो भए यो पुरै पुस्तकबाट हामीले के सिक्न सक्छौँ त? आउनुहोस् सारमा हेरौँ। पहिलो कुरा, परमेश्वर आफ्ना प्रतिज्ञाहरूमा सधैँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। दोस्रो, साँचो विजय हतियारले होइन, तर उहाँको वचनप्रतिको आज्ञाकारिताले आउँछ। तेस्रो, परमेश्वरको उपस्थिति नै डरमाथिको सबैभन्दा ठूलो विजय हो। चौथो, विश्वासले असम्भव देखिने पर्खालहरू पनि ढाल्न सक्छ। र अन्त्यमा, परमेश्वरको सेवा गर्ने निर्णय व्यक्तिगत मात्र होइन, पारिवारिक पनि हो।
यहोशूले आफ्नो पुस्तालाई दिएको त्यो चुनौती आज पनि हाम्रो लागि उत्तिकै सान्दर्भिक छ। यो कथाले हामी सबैलाई एकछिन रोकेर सोच्न लगाउँछ, आज हाम्रो घरानाको निर्णय चाहिँ के हो?